त्यति भएपछि त अब टेन्सन मुक्त भएर खेल्न पाउने हो भने त पुरै धुलो माटो सबै उडाइदिन्छु जस्तो लाग्छ मलाई।
अब हिजोको तपाईँले मेरो अन्तर्वार्तामा भन्नुभएको थियो होइन, नेपाल पुलिस टिम एकदमै बलियो टिम हो, सबै बेन्चका होइन खेलाडी पनि एकदमै बलियो टिम हो, बेन्चका खेलाडी पनि उत्तिकै बलियो अब्बल टिम खेलाडीहरू छन् भनेर भन्नुभएको थियो होइन।
बलियो। होइन, म त अपोनेन्ट टिम।
तपाईँले भन्दै हुनुहुन्थ्यो रणनीति चाहिँ आज भन्नु हुँदैन, भोलि नै हामी मैदान उत्रेपछि भन्छौँ भन्नुहुन्थ्यो होइन।
हजुर,
त्यो आज कुन खेलाडीलाई रोक्नुपर्छ, पुलिस टिमको अपोनेन्ट टिमलाई कुन खेलाडीलाई रोक्यो भने हामीले जित सहज निकाल्न सकिन्छ भन्ने तपाईँको तयारी थियो, बताइदिनुहोस् त।
हाम्रो चाहिँ उताबाट स्पाइक चाहिँ हान्नै नदिने भन्ने थियो कि एउटा नि हान्न नदिने, सबै ब्लक गरिदिने। अनि त्यसो गरिसकेपछि हाम्रोले चाहिँ ठोक्ने त्यही मौकामा भन्ने चाहिँ थियो। त्यही अनुसार अलिकति सुमित्रा र सुनिताले लगातार चाहिँ त्यहाँको स्पाइक चाहिँ रोकिदिएपछि त
अलिक यतापट्टि गर्नु यतापट्टि।
अनि त्यस पछाडि खेलाडी चेन्ज गर्ने भन्दा उपाय त अरू त केही आउँदैन त्यहाँबाट।
हाम्रो कुन पक्ष चाहिँ अलि बलियो भयो आज फाइनल खेल्दै गर्दा होइन, सोझो सेटमै जित निकाल्नु भयो होइन। तपाईँको त सम्भवतः कुरा गर्ने भने टाइगर कपमा 3-0 सेटमै तपाईँले जित हासिल गर्नुभयो।
एकदम
यो पक्षलाई चाहिँ कुन पक्ष तपाईँको के कसरी ठान्नुहुन्छ भन्नुहोस् त। तपाईँ फाइनलसम्म उपाधि जित्दै गर्दा पनि 3-0 सेटमै तपाईँले उपाधि जित्नुभयो,
हजुर। यसपालिको हाम्रो राम्रो पक्ष भनेकै ब्लकिङ रह्यो। यो सबै खेलमा ब्लकिङ पक्ष राम्रो भएको कारणले गर्दाखेरि स्पाइकिङहरू ल्याखेर लुखुक हुँदा पनि दुई चारवटा मिस्टेकहरू हाम्राले गर्दा पनि ब्लकिङले चाहिँ धुरुकै रुवाउन सफल भएकै हो
त्यस कारणले गर्दा सहज भयो हजुरलाई चाहिँ होइन।
एकदम।
ओके, हस्, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकलाई के भन्न चाहन्छ अन्त?
दर्शकहरूलाई त म हजुरहरूको इच्छा अनुसार हामीले चाहिँ उपाधि जित्यौँ, यहाँहरूको माया सदा सर्वदा पाइराखौँ। आगामी दिनमा पनि अब राम्रो खेल प्रदर्शन गर्नेछौँ, अझ राम्रो खेलाडीहरू उत्पादन गर्न बाँकी नै छ होइन। त्यस कारणले गर्दा हजुरहरू ढुक्क हुनुहोस्।
ओके, हस्।
Thank you दाइ।
Nisha Mahar, Salina Budamagar, Salina Shrestha captain, Angela Pradhan, head coach Kumar Rai, assistant coach Lalita Nath, manager Panamika Rai. हार्दिक हार्दिक बधाई छ।
सब जित्यो होइन, एक सेट पनि हारेन।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, केन्सेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तर्फको उपाधि यस वर्ष टिपटप न्यु डायमन्ड युथ स्पोर्ट्स क्लबले जित हासिल गरेको छ।
बधाई छ
हार्दिक हार्दिक बधाई छ। र अब महिलातर्फको हामी केही बेरमा पुरस्कार वितरण गर्नेछौँ र यहाँहरूको जानकारीको लागि आगामी फेब्रुअरी 4 देखि 10 तारिकसम्म बाङ्लादेशमा काबा वुमेन्स लिग महिला भलिबल हुँदैछ र सो प्रतियोगितामा भाग लिनलाई नेपालको प्रतिनिधित्व गरेर गण्डकी प्रदेश भलिबल सङ्घ र बाँके जिल्ला भलिबल सङ्घको बिचमा हुनेछ।
ल,
र अब हामी एउटा नृत्यलाई प्रस्तुत गर्नेछौँ र त्यसपछि हामी यो पुरस्कार वितरण कार्यक्रमलाई जोड्नेछौँ।
बधाई छ है डायमन्ड टिमलाई बधाई छ है।
र एउटा हास्य नृत्य लिएर आउँदै हुनुहुन्छ, कलाकार खेलाडी पनि हुनुहुन्छ उहाँ सुको। म दिपक थापाज्यूलाई आफ्नो उपलब्धिको लागि अनुरोध गर्न चाहन्छु। र अब हामी पुरस्कार वितरणलाई तयारीमा छौँ र हामी पुरस्कार वितरणलाई जोड्नेछौँ। र आदरणीय दर्शक महानुभावहरू, भोलि 17 गते हाम्रो पुरुषतर्फको फाइनल खेल हुनेछ भने भोलि नै पोखरा अन्डर 19 महिलाहरूको साफ च्याम्पियनसिप फुटबल पनि हुँदैछ। यहाँले भलिबल सँगै फुटबलको खेल पनि हेर्न सक्नुहुनेछ। धन्यवाद। र म कलाकार दीपक भाइलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
के दिपक भाइ त क्यार छ त खै कि?
हे बुढा तपाईँको।
ल बधाई छ। 23-16 ल है 23-16।
पर्वत राम्रो छ, गण्डकी राम्रो छ तिन ढाले।
24-16, 24-16 च्याम्पियन हुन लागेको अन्त न्यु डायमन्ड। 24-16, 24-16 पटिया मालीको सर्भिस। 16को विरुद्ध 25 अङ्क ल्याउँदै टिकटो न्यु डायमन्ड टिकटो एन्सर टाइगरको उपाधि जितेको छ। ल बधाई छ, बधाई छ। फाइनल खाइदियो, छ्या सिधा सेटमा खाइदियो।